प्रदेश चलाउन निमित्त अथवा समग्र रूपमा आफ्नो देश चलाउनको निमित्त तयारी भइसकेका छौँ, तत्पर भइसकेका छौँ। हाम्रो आफ्नै गीतका भाकाहरू छन्, हाम्रो आफ्नै व्यथा वेदनाहरू छन्। यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू जो 526 वर्षदेखि यो देशमा दबिएर कुल्चाएर राखिराखेको छ। यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूले आफ्नो हक अधिकार र अस्तित्व पाइराखेको छैन। जो 526 वर्षदेखि यो देशका मूलवासी मङ्गोलहरू अस्तित्वविहीन भएर, अधिकारविहीन भएर आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै भूमिमा देशविहीन भएर बाँच्नु परिराखेको अवस्था छ। र यो देशका विदेशी अल्पसंख्यक शासकहरूले चाहिँ यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई जनजाति, आदिवासी, कमारा, सूत्र अथवा यो देशका विदेशी अल्पसंख्यक शासकहरूको कमरा दास बनाएर राखिराखेको अवस्था यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूले आभास गरिसकेको छ, बुझिसकेको छ। यो समग्र समस्याहरूलाई समाधान गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन संगठन खोलेर यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूको निमित्त साझा संगठन, साझा घर बनाइदिनु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसन। आज हामी उनै महान व्यक्तित्व डाक्टर गोपाल गुरुङज्यूले खोलिदिनु भएका मङ्गोल नेसनल अर्गनाइजेसनको यो तारा र खुकुरी अङ्कित झन्डा मुनि बसेर आफ्नो अस्तित्व र हक अधिकारको निमित्त आवाज बुलन्द गरिराखेको छ। हिजो पञ्चायतको बेलामा राजाको जर्जर शासन भएको बेलामा पनि डाक्टर गोपाल गुरुङजीले भन्नुहुन्थ्यो, यो देशमा कुनै पनि नामको राजा राजतन्त्र हुन हुँदैन, यो देशमा त लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय सङ्घीयता हुनुपर्छ भनेर भाषण गर्नुहुने बेलामा डाक्टर गोपाल गुरुङज्यूलाई पागल भनेका थिए। अहिलेका कथित शासकहरूले, अहिलेका जुन एकदमै साम्राज्यवादी तानाशाही शासकहरूले डाक्टर गोपाल गुरुङले भनेको लोकतन्त्र यो देशमा आउनु भनेको चाहिँ सगरमाथालाई मुट्कीले हानेर ढाल्नु बराबर हो भनेको थियो। तर समय धेरै बितेको छैन। अहिले हेर्नुहोस् त, यो देशमा लोकतन्त्र आएको छ। यही लोकतन्त्रकै कारणले आज जनताको मत सबैभन्दा बलियो भएको छ। जनताकै मतले नै आज आफ्नो शासक अथवा नेतृत्व चुन्ने प्रणाली अथवा लोकतन्त्र आइसकेको छ। यो देशमा लोकतन्त्र कुनै पनि दलले चाहेको पनि थिएन, ल्याएको पनि होइन। यो देशमा लोकतन्त्र चाहने राजनीतिक दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। यो नेपालको प्रथम पहिलो लोकतन्त्रवादी नेता भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङजी मात्रै हुनुहुन्छ। तपाईँहरू सुनिरहनु भएको छ, तपाईँहरूलाई एहसास भएको होला, यहाँ यताकता मैले देखिराखेको छु। यो ठाउँमा पनि थियो हिजोको दिनमा डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई साथ दिन्छु भनेर डाक्टर गोपाल गुरुङज्यूको पछि पछि लागेर पनि डाक्टर गोपाल गुरुङज्यूको साथ र सिद्धान्तलाई साथ दिन नसकेर साथ छोडेका व्यक्तित्वहरूले पनि सम्भवतः हाम्रो आवाज सुनिरहनु भएको छ यतिखेर। उहाँहरूलाई पनि अब मङ्गोल नेसनल अर्गनाइजेसन नै हो यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू आउने ठाउँ, बस्ने ठाउँ, अट्ने ठाउँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूले आफ्नो मानव अधिकार सहितको आवाजहरू उठाएर यो देशमा नै हाँस्ने, खेल्ने, आफ्नै गीतका भाकाहरूमा नाच्ने गाउने पाउने ठाउँ भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै हो। तत्पश्चात हामी कहाँनिर छौँ भन्दाखेरि मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचन हाम्रो नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 मा जुन रिक्त रहेको वडा अध्यक्ष पदमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको युवा नेता, एकदमै जुझारु, स्वच्छ छवि बोकेका एकदमै इमान्दार युवा, राजनीति गर्छु, आफ्नो गाउँठाउँलाई आफै बनाउँछु भनेर दृढ सङ्कल्प बोकेर आज मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले लिएर उम्मेदवारी दिइरहनु भएको छ। तपाईँहरूले बुझ्नुपर्छ, अब तपाईँहरूले मङ्सिर 16 गते गर्दै हुनुभएको मतदान चाहिँ यो देशका बहुसंख्यक मूलवासी मङ्गोल अथवा नाक आँखा चिम्से पहेँलो वर्ण बोकेका मङ्गोल समुदायका मान्छेहरू शासक बन्दैछ कि हिजोका त्यो मुठीभरका शासकहरू मात्रै यो देशको शासक बन्दैछ? मैले मतदान गरेको भोट अथवा मैले भोटले चाहिँ कसलाई शासक बन्दैछ, को मान्छे चाहिँ यो देशको यो ठाउँको नेता बन्दैछ भन्ने कुराहरू चाहिँ तपाईँले एकदमै बुझ्नुपर्ने समय आएको छ। हाम्रो मत भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई अहिले भर्खरै तपाईँले गीत पनि सुन्नुभयो। यो निर्वाचन भनेको चाहिँ हाम्रो एकदमै ठुलो परीक्षा हो, एकदमै ठुलो चाडपर्व जस्तै पनि हो। हामीले हाम्रो नेतृत्व छान्न पाउने, हामीले हाम्रो नेता आफैले आफ्नो नेता छान्न पाउने समय पनि हो। यो एकदमै अत्यन्तै महत्त्वपूर्ण घडी हो। त्यही भएर हामी आज तपाईँहरूको घर आँगनमा आएर यो हाम्रो आफ्नै गाउँको, तपाईँहरूकै गाउँको, यही 2 नम्बर वडाकै तपाईँहरूकै भाइ, तपाईँहरूकै भतिज, तपाईँहरूकै छोरा आफ्नै गाउँ बनाउँछु, आफ्नै ठाउँ बनाउँछु, म आफ्नै ठाउँमा केही गर्छु भनेर दृढ सङ्कल्प बोकेर उभिरहनु भएको छ। तपाईँ हामी सबैजनाको साझा सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधित्व गरेर उठिरहनु भएको छ। त्यो भएको कारणले तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले धेरै सोच विचार नगरिकन एकदमै गहिरिएर एकदमै गहन रूपमा विश्लेषण गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि म फेरि पनि भन्न चाहन्छु, अन्तिम पटक पनि फेरि भन्छु, तपाईँहरूले गर्दै गर्नुभएको मतदानले यो ठाउँमा, यो देशमा कस्तो खालको प्रभाव पर्छ त, यो ठाउँमा कस्तो खालको शासक बन्छ त, तपाईँहरूले भोट हाल्दै गरेको पार्टीको माथिको नेतृत्व तह चाहिँ कसले गरिरहेको छ, कस्तो अनुहार बोकेको मान्छेले गरिराखेको छ भन्ने कुराहरू हेर्नुहोस्। तपाईँहरूलाई थाहा नै छ, यो देशमा 80% भन्दा पनि बढी छन् यो देशका आँखा चिम्से, नाक थेप्से अथवा मङ्गोल समुदायका मान्छेहरू। तर मङ्गोल समुदायका मान्छेहरूको शक्तिहरूलाई चाहिँ छिन्न भिन्न बनाएर विभिन्न पार्टी खोलेर विभिन्न धर्म, विभिन्न संस्कार संस्कृतिको नाममा विभिन्न टुक्रा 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 गरेर यो देशका मुठीभरका शासकहरूले चाहिँ यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ डिभाइड एन्ड रुल गर, फुटाउ अनि राज गर नीति पद्धति अवलम्बन गरेर चाहिँ यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूको सबै शक्तिहरू चाहिँ शोषण गरिराखेको छ, सबै क्षमताहरू चाहिँ लिइराखेको छ अथवा यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई कमजोर बनाइराखेको छ। अब तपाईँ हामी आफै आफ्नो घर आफै बनाउने बेला भनेको चाहिँ निर्वाचन नै हो। त्यो भएको कारणले तपाईँ हामीले आफ्नो छोराछोरी शासक बनाउनका निमित्त, आफू शासक बन्नको निमित्त, आफ्नो माटोको रक्षा गर्नको निमित्त, अस्तित्व सहितको जीवन बाँच्नको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा नै मतदान गर्नुपर्ने हुन्छ। पुनः पनि अन्तिम पटक भन्दैछु, तपाईँ सम्पूर्णले मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा अमूल्य मतदान गराई तपाईँ हामी सँगसँगै किरण तामाङलाई पनि जितौँ र किरण तामाङ सँगसँगै हामी सबैजना जितौँ भन्ने एकदमै अपिल आह्वान गर्दै गर्दै एकदमै महत्त्वपूर्ण समयमा छौँ। तपाईँहरू सबैजनाले पुनः पनि हाम्रो किरण तामाङलाई जिताउनु हुनका निमित्त कुनै पनि कसर बाँकी नराख्नुहोला। मतदान गर्ने बेलामा पुनः पनि एकचोटि विचार गर्नुहोला र त्यो तपाईँले गरेको मतदानले चाहिँ कसलाई शासक बनाउँदैछ त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई पटक पटक भन्दैछु, विचार गर्नुहोस् है। तपाईँले गर्नुभएको मतदानले चाहिँ यो देशमा को शासक बन्दैछ, यो गाउँमा को नेता बन्दैछ, यो गाउँको त्यो नेताको नेतृत्व गर्ने मालिकको चाहिँ अनुहार कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने समय आएको छ। अब समय धेरै ढिला भइसकेको छ। हामी यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई दास बनाएको चाहिँ 526 वर्ष भइसकेको अवस्था छ। त्यो भएको हिसाबले अब तपाईँ हामी सबैजनाले निर्वाचनको बेला नै हो, तपाईँ हाम्रो उत्सव हो, महत्त्वपूर्ण समय, महत्त्वपूर्ण घडी, तपाईँ हाम्रो परीक्षा भनेको चाहिँ चुनाव हो, निर्वाचन हो। यो चुनावमा चाहिँ तपाईँहरूले कुखुराको भालेलाई मतदान गरिदिनु हुनका निमित्त पुनः पनि एकदमै अन्तर हृदयदेखि नै तपाईँहरूलाई हार्दिक हार्दिक अपिल गर्दै मेरा यो मत माग्ने केही भनाइहरू चाहिँ अन्त्य गर्न चाहन्छु। हवस् त, सम्पूर्णमा जय मङ्गोल।
जय मङ्गोल।